गत भदौ 26 गते नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनपछि इलाम 2ले 8 महिनापछि जनप्रतिनिधि पाएको छ। सुभाषको निधनपछि रिक्त यो क्षेत्रमा यही वैशाख 15 गते उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा उनै सुभाषका छोरा सुहाङ विजय भएका छन्। 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा इलाम 2बाट सुभाषले निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका डम्बरबहादुर खड्कालाई 114 मतान्तरले पराजित गरेका थिए। सुभाषले 30,020 मत पाउँदा खड्काले 29,906 मत पाएका थिए। उपनिर्वाचनमा सुहाङले पनि बुवासँगै चुनावी प्रतिस्पर्धा गरेका उनै खड्कालाई निकटतम प्रतिद्वन्दी पाए र उनै खड्कालाई बुवा सुभाषको तुलनामा मतान्तर फराकिलोले पराजित गर्दै सुहाङ निर्वाचित भए। सुहाङले 27,772 मतसहित विजय हुँदा खड्काले 21,942 मत पाए। यसपटक सुहाङसँग खड्काको मतान्तर 5,830 मत रह्यो। फुटबल क्लब र वकालती फार्म चलाइरहेका सुहाङले बुवाकै निर्वाचन क्षेत्रबाट राजनैतिक डेब्यू गरेका थिए, जुन सफल भएको छ। बुवाको मृत्युको सुदुवाई कार्य नसकिँदै सुहाङ राजनीतिमा आउने चर्चा चुलिएको थियो। पशुपति आर्यघाटमा सुभाषको शव अन्त्येष्टि गरेपछि इलाममा गत असोज 2 गते श्रद्धाञ्जली कार्यक्रम राखिएको थियो। परिवारका तर्फबाट बोलेका सुहाङले श्रद्धाञ्जलीका शब्दलाई राजनीतिसँग जोडे राष्ट्रिय राजनीतिमा आफ्नो बुवा सुभाषको व्यक्तित्व अरू वक्ताले भन्दा राम्रोसँग चित्रण गरेका थिए। पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक र सरकारले सुभाष नेम्वाङको योगदान नेपालले कहिले बिर्सन नसक्ने भनिरहँदा सुहाङले बुवाको अधुरो सपना पूरा गर्न लागि पर्ने प्रतिबद्धता त्यहीँबाट गरेका थिए। उनको त्यो सम्बोधनले सामाजिक सञ्जालमा निकै चर्चा पायो। एमाले पनि इलाम 2 को उपनिर्वाचन सुहाङलाई नै उम्मेद्वार बनाउने निर्णय गर्यो। स्थायी समिति सदस्य समेत रहेकी पूर्व मन्त्री शिवमाया तुम्बा हाम्फे लगायत सिनियर नेतालाई पछि पार्दै सुहाङ इलाम 2मा एमालेबाट उम्मेद्वार बनेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले सुहाङलाई इलाम 2 को उम्मेद्वार छान्दा वंशवादको आरोप समेत लागेको थियो। तर सुभाषभन्दा अझ बढी मतान्तरमा विजय भएर सुहाङले त्यो आरोपलाई फिका बनाउँदै लगेका छन्। इलाम 2बाट निर्वाचित भएसँगै यो क्षेत्रमा सुभाषको विरासत उनकै छोरा सुहाङले थामेका छन्। संसदको सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेस पहिचानवादीको अवरोध र नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको लहरलाई चिर्दै सुहाङ राजनीतिमा सफल डेब्यू गर्न सफल भएका छन्। बुवाको पच्चा पछ्याउँदै राजनीतिमा सुहाङको यो पाइला पहिलो हो। इलाम 2 विगत 2.5 दशकदेखि एमाले जितिरहेको क्षेत्र हो। इलाम 2मा 2056 सालदेखि एमाले नेता सुभाष नेम्वाङले जित्दै आएका थिए। अब वर्षौंदेखि एमालेको प्रभाव र पकड कायम राख्नुपर्ने जिम्मेवारी अब सुहाङको काँधमा छ। बुवा सुभाष जस्तै चलाखी र सावधानीपूर्वक ढङ्गले शब्दको प्रयोग गर्ने सुहाङ नेम्वाङले परिवारको कानुनी विरासतलाई जोगाएका थिए। बुवा सुभाष जस्तै भाका र भाषा मिलाएर बोल्ने सुहाङले पनि विनम्र, सरल र बौद्धिक छवि बनाएका छन्। सुहाङमा बुवा सुभाष जस्तै धेरै स्वभाव र रुचि मिल्छन्। वकालती पेसा छाडेर राजनीतिमा लागेपछि सुभाषले जीवित रहेसम्म राजनीति छाडेर वकालतमा कहिले फर्कनु परेन। उनी संविधान सभा सदस्य, राष्ट्रिय सभा सदस्य, कानुन न्याय तथा संसदीय मामिला राज्यमन्त्री र संविधान सभा अध्यक्ष बनेका थिए। सुहाङले पनि सुभाषको सोही स्थान लिने समेत केहीले विश्लेषण गर्न थालेका छन्। अब सुभाषले जुन राजनीतिक उचाइ पाएका थिए, सुहाङले त्यो उचाइ लिन सक्छन् कि सक्दैनन् भन्ने चाहिँ भविष्यले नै बताउनेछ।